गीतमा चाहिँ मैले अब एल्बममा समावेश भएको दुईवटा गीतहरू मध्ये पाँचवटा गीतहरू मध्ये मैले दुईवटा गीतको त्यो भिडियो बनाएँ। र अब यो आजको यो माहौलमा यहाँ हुने जतिले सबैले मन पराइदिनु पनि भयो, सबैले ताली पनि बजाइदिनु पनि भयो हैन। अब आगामी दिनहरूमा दर्शक श्रोताहरूलाई मैले आजदेखि यो गीत सुम्पिदिएको छु। र सुरुमा मेरो गीत भनेको यो आमा तिम्रो यो के अरे मृत्युमा एउटै चिता बनोस्, दुनियाँले प्रेमका पुजारी बनोस्, म यस्तो प्रीत लाउँछु प्रिय, संसारमा एक नमुना बनोस् भन्ने मेरा आत्मीय अनन्य मित्र केशव अधिकारीज्यूको शब्द र सङ्गीतमा सजिएको यो गीतले अब सायद दर्शक श्रोताहरूको मन छुन्छ भन्ने मैले आशा राखेको छु। Let's see, आगामी दिनहरूमा आजदेखि अब युट्युबमा सर्वत्र अब उपलब्ध यो गीतले सबैको दर्शक दीर्घाहरूमा सबैको मनमुटुमा यो गीत पस्छ भन्ने चाहिँ मैले आशा राखेको छु। यो गीतको सङ्गीतको माहौल कस्तो हुन्छ भने मान्छेमा आफ्नो गीतहरू लेख्ने शैली, अब सङ्गीत दिने शैली, गाउने शैली हुन्छ। मेरो आफ्नो पनमा, आफ्नो प्याटर्नमा मैले आफ्नो कण्ठले गलाले भ्याएसम्म मैले आफ्नो प्रस्तुति मैले मेहनत साथ नै गरेको छु। यो गीत, यो पाँचवटा गीतको लागि मैले झन्डै झन्डै 9 महिना नै समय खटेर मैले बजारमा ल्याएको छु। र केही कमी कमजोरीहरू हुन्छन्, मानव हौँ हामी, हरेक कामहरू गर्दा जुनसुकै फिल्डमा काम गर्दाखेरि पनि केही कमी कमजोरीहरू देखा पर्न सक्छन्। त्यो स्वयं आफू काम गर्ने व्यक्तिलाई थाहा नहुन सक्छ। र यो यसका कमी कमजोरी त्रुटिहरू औल्याइदिने कामहरू भनेको जब हामी मिडियामा यो टेलिकास्ट हुन्छ, जब गीतहरूमा मिडियामा आउँछन् र दर्शक श्रोताहरू सामु जान्छ यो गीत, र उहाँहरूले चाहिँ कमी कमजोरी औल्याउनुहुन्छ क्या। भिडियो चाहिँ सबैभन्दा मैले आजसम्मको भिडियो नेपाली भिडियो इतिहासमा जुनसुकै गीतको जुनसुकै विधा गीतहरू भए तापनि यो मृत्युमा एउटै चिता बनोस् भन्ने गीतको भिडियो चाहिँ मलाई उत्कृष्ट असम लागेको छ। यो गीत को भिडियोको पक्ष र गीतको पक्ष, सङ्गीतको पक्ष, यो भिडियोमा निर्देशन गर्ने हाम्रो शिवन पोखरेल सर, उहाँले एकदमै मेहनतका साथ अहोरात्र खटेर अब रात दिन चाहिँ उहाँले यो भिडियोलाई नै समय खर्चेर तयारी गर्नुभएको छ। र धेरैचोटि यसलाई सच्याउने कामहरू गरिएको छ। 2-3 चोटि पनि भिडियो फिल्डमा गएर खिचिएको छ, चित्त नबुझेर नै हो, हामीलाई पनि चित्त नबुझेर उहाँलाई पनि, र यसलाई अलिकति राम्रो तरिकाले गरौँ भनेर एकदमै मेहनत साथ हृदयदेखि नै उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म एउटा नयाँ कलाकारलाई, एउटा भर्खर उदाउँदै गरेको एउटा नयाँ नव गायकको एउटा प्रतिभा सिर्जनालाई उहाँले चाहिँ यति समय दिएर यति राम्रो तरिकाले भिडियोमा अब आफ्नो कलाकार उहाँ अर्चना मगरजीले अथवा चाहिँ उहाँ नवीन श्रीज्यूले एकदमै जीवन्त अभिनय गर्नुभएको छ। आशा छ दर्शक श्रोताले यो भिडियोको पक्षलाई पनि अत्यधिक रुचाइदिनुहुन्छ र अत्यधिक माया गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा राखेको छु। यो चाहिँ मैले कहाँबाट गरेँ भने मेरो अडियो चाहिँ प्रिज्म डिजिटल रेकर्डिङ स्टुडियोबाट गरेको मैले सबै गीतहरू, एउटा गीत बाहेक एउटा गीत मैले म्युजिक नेपालमा गरेको थिएँ। र यसको यो सम्पूर्ण मार्केटिङ पक्ष अथवा चाहिँ भिडियोको क्रेडिट सम्पूर्ण चाहिँ यो शिवन पोखरेल उहाँको आफ्नो पर्सनल युट्युब कम्पनीको, उहाँको आफ्नो कम्पनीको छ, सहारा फिल्म्स एन्ड इन्टरटेनमेन्ट प्रणाली, अनामनगर। म अन्त्यमा के भन्न चाहन्छु भने मैले एउटा सुरु गरेर आज दुईटा गीत मैले रिलिज गरेँ, यही हृदय एल्बममा समावेश गीत, बीबी अनुरागीज्यूको शब्द सङ्गीतमा एउटा गीत, यो अलिकति डान्सिङ प्याटर्नको छ, कलकल बग्ने खोली त सुन माया गण्डकी सुसाउने, बानी पर्यो आजकल त सुन माया तिमीलाई नै पछ्याउने, आहा पछ्यौरी घर बुना मोहनी लायो कि माया गर्यो टुना मुना भन्ने छ। यो लोक यसको गीत छ, अलिकति डान्सिङ प्याटर्नको छ एउटा यो गीत। र अर्को गीत छ हाम्रो के मेरो सहयात्री साङ्गीतिक मित्र केशव अधिकारीज्यूको शब्द र सङ्गीतमा सुसज्जित गीत, यो आधुनिक गीत हो, सेन्टिमेन्टल सङ भनेर रुचाउँछु म। यो गीतलाई चाहिँ भिडियो निर्देशन र अर्को पछौरी घरबुना निर्देशन पनि दुवै गीतलाई निर्देशन गरेर राम्रो तरिकाले न्याय दिनुभएको जस्तो लाग्छ मलाई शिवन पोखरेल निर्देशकज्यूलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यो गीत हेरेर तपाईँहरूमा लागेका कमी कमजोरी अथवा चाहिँ यो राम्रो छ भन्ने जस्तो लाग्छ भने हजुरहरूले सेयर गरेर कमेन्ट्स गरेर आफ्नो युट्युबको तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र यो हाम्रो यो सहारा इन्टरटेनमेन्ट प्रणालीलाई पनि निकै सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भनेर म अनुरोध गर्न चाहन्छु दर्शक श्रोताहरूलाई। र अन्त्यमा म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई माया गरौँ र आउँदा उदाउँदा कलाकारहरूलाई सम्मान गर्ने गरौँ र सम्मान गर्नुभयो, तपाईँहरूले हौसला इन्करेजमेन्ट दिनुभयो भने मात्रै आगामी नयाँ नयाँ प्रोजेक्टहरू चाहिँ नयाँ नयाँ साङ्गीतिक कोसेलीहरू पस्किनलाई हामीलाई पनि सपोर्ट मिल्नेछ र हामीलाई पनि गरौँ अथवा चाहिँ अगाडि बढौँ, अब यसैमा अहोरात्र अनवरत रूपले लागौँ भन्ने अथवा नयाँ नयाँ कुनै खुराकहरू पस्किन सकौँ भन्ने चाहिँ मेरो विचार हो। जय गीत, जय सङ्गीत, जय हृदय।